दर्शकबिन नमस्कार।
सहकारी ठगीमा रासोपाका सहमहामन्त्रीसँग समितिले लियो बयान। पार्टी थप सुदृढ गर्ने प्रक्रिया अगाडि बढिसक्यो, अध्यक्ष प्रचण्ड। अध्ययन र भ्रमणमा विदेश जाने नेपालीले लगे 1.75 खर्ब। ओलम्पिकमा नजमाउनु भनेर नेपाललाई श्राप परेको छैन। बेचन झालाई थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश। काङ्ग्रेस र एमाले बीचको सहमति र राष्ट्रिय सहमति हुन सक्दैन, बेदुराम भूषाल। रोल्पामा पहिरोमा परेर एकजनाको मृत्यु, दुईजना घाइते। कोशी बाँध फुटेको 16 वर्षमा कोही पीडित करोडपति, कोही अझै राहतकै पर्खाइमा। र अन्तमा दलित समुदायमाथि अहिले पनि भेदभाव र दमन भइरहेको छ, संसद विश्वकर्मा। अब समाचार विस्तारमा। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्यसँग सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले बयान लिने भएको छ। आइतबार समितिको बैठकमा उपस्थित भएर उनले बयान दिएका हुन्। आचार्यले गोर्खा मिडियाका लागि कास्कीको पोखरा स्थित सुप्रिम सहकारीबाट 1,56,15,000 रुपियाँ लिएको आरोप लागेको छ। समितिले कार्यविधि अनुसार विभिन्न सहकारीको बचत दुरुपयोगमा संलग्न रूपमा आरोपित व्यक्तिहरूसँग बयान लिँदै आएको छ। समितिले अब बयान लिने क्रममा अन्तिम चरणमा पुगेको भन्दै त्यसपछि प्रतिवेदन लेखनमा केन्द्रित हुने जनाएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी निर्माणबाट स्थायी समिति बैठकमा खुला र गम्भीर छलफल भएको बताएका छन्। उनले पार्टी थप सुदृढ गर्ने प्रक्रिया अगाडि बढिसकिएको समेत जानकारी दिए। विक्रमसम्म 2051 सालमा शहीद भएका तत्कालीन एकता केन्द्रका केन्द्रीय सदस्य रामवृक्ष यादवको स्मृतिमा पार्टी मुख्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले केन्द्रीय समितिको बैठकबाट व्यवस्थित कार्यक्रम र कार्ययोजना बनाएर अगाडि बढ्ने बताए। अध्यक्ष प्रचण्डले जनताका मुद्दाका रक्षाका निम्ति माओवादी केन्द्रले सङ्घर्षको मोर्चालाई सुदृढ गर्ने समेत बताए। जनताका मुद्दा खोसिने हुन् कि भन्ने आशंका जन्मिएको छ, प्रश्नहरू जन्मिएका छन्। जनताका मुद्दा रक्षा गर्न जनतामा जानुको विकल्प छैन। मैले सदन र सडकबाट सङ्घर्षको विकल्प देखेको छैन। हामीले राम्रो काम गरेका कारण विरोधीहरू आत्तिएर नयाँ गठबन्धन गरिएको छ। यो अपवित्र छ, यसको उद्देश्य गलत छ। पार्टीलाई सुदृढ गर्ने, अझ बलियो बनाउनेतिर हामी अगाडि बढेका छौँ, उनले भने। उनले पार्टीलाई सुदृढ र एकताबद्ध गर्दै जनतामा जाने अभियानको गृहकार्य गरिरहेको समेत बताए। कार्यक्रममा अध्यक्ष प्रचण्डले जनयुद्धको आधार तयार पार्न मधेसमा रामवृक्ष यादवको गुणात्मक योगदान रहेको बताए। कार्यक्रममा पार्टी उपाध्यक्ष अग्निप्रसाद सापकोटा, महासचिव देवप्रसाद गुरुङ, उपमहासचिव गिरिराजमणि पोखरेल लगायतका नेताहरू थिए। अध्ययन भ्रमणमा विदेश जाने नेपालीहरूले लगे 1.75 खर्ब। नेपालबाट अध्ययन र भ्रमणमा जाने नेपालीसँगै 1.75 खर्ब रुपियाँ विदेशिएको छ। नेपाल राष्ट्र बैङ्कका अनुसार गत आर्थिक वर्ष 2080-81मा कुल 1 खर्ब 89 अर्ब 43 करोड रुपियाँ भ्रमण व्यय देखिन्छ, जसमा शिक्षा र भ्रमण दुवैका लागि विदेशिएको रकम देखिन्छ। केन्द्रीय बैङ्कका अनुसार एक वर्षमा अध्ययनमा जानेका माध्यमबाट 1 खर्ब 25 अर्ब रुपियाँ विदेशिएको छ। उता नेपालबाट विदेश घुमफिर जाने नेपालीले 64 अर्ब 30 करोड रुपियाँ बराबर विदेशी मुद्रा खर्च गरेका छन्। अघिल्लो आर्थिक वर्ष 2079-80मा भ्रमण व्यय 1 खर्ब 44 अर्ब रुपियाँ थियो, जसमध्ये शिक्षातर्फको व्यय 1 खर्ब 42 करोड थियो। उक्त आर्थिक वर्ष घुमफिरमा जानेले 44 अर्ब रुपियाँ खर्च गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले अब ओलम्पिकमा पदक जित्न सक्ने खेलाडीहरूको उत्पादनमा जोड दिनुपर्ने बताएका छन्। ओलम्पिकमा नेपाल सहभागिता मात्र सीमित भएको भन्दै प्रधानमन्त्री ओलीले नेपाललाई ओलम्पिकमा नजम्न भनेर कुनै श्राप नपरेको जिकिर गरेका हुन्। आइतबार राजधानीमा आयोजित नेकपा एमालेको भातृ संगठन राष्ट्रिय खेलकुद महासंघको कार्यक्रमलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष समेत रहेका ओलीले खेलका विभिन्न विधामा उत्कृष्ट खेल, प्रतिस्पर्धी खेल र जित्ने गरी खेल विकास गर्नुपर्ने आवश्यकता औँलाए। प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्न जरुरी रहेको उनको भनाइ थियो। उनले भने, खेल प्रतिस्पर्धा पनि हो, खेलमा उत्कृष्टताका आवश्यक हुन्छ। यसका लागि सुगठन, सन्तुलन, तीव्रता र समन्वय आवश्यक छ अनि निरन्तर अभ्यास आवश्यक हुन्छ। यसरी उत्कृष्टता हासिल गरेर नेपालको इज्जत राख्ने खेलाडीहरू जन्माउनुपर्छ। स्वर्ण पदक हामीले प्राप्त नगर्ने भन्ने के छ र? मलाई लाग्छ हामीले रग्बी नखेले पनि हुन्छ। यही नेपाली नेपाली बीच त खेलौँला। अन्तर्राष्ट्रिय रग्बीमा गएर किचिपिची हुनु त्यति गतिलो काम होला जस्तो मलाई लाग्दैन। यो मेरो विचार मात्र हो। उनले थपे, हाम्रा खेल्ने खेलहरू फुटबल, भलिबल लगायत खेलहरूमा बढी जोड दिनुपर्छ। ओलम्पिकमा हामीले जमाउन पाएका छैनौँ। ओलम्पिकमा नजमाउनु भनेर नेपाललाई श्राप परेको छैन। जमाउन सकिन्छ, केही कसैले रोक्दैन।
नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले बेचन झालाई थुनामा पठाउन आदेश दिएको छ। आइतबार न्यायाधीश तीर्थराज केसीको इजलासले उनलाई धरोटीमा रिहा गर्न अस्वीकार गर्दै प्रपक्षका लागि थुनामा पठाउने आदेश गरेको हो। यसअघि शुक्रबार झातर्फका कानुन व्यवसायीले आफ्नो बहस पूरा गरेका थिए। जसअनुसार वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद सापकोटा, महादेव यादव, अधिवक्ता पुरुषोत्तम अर्याल र मणिराज उपाध्यायले झाको तर्फबाट बहस गरेका थिए। यस्तै जाहेरवालको तर्फबाट थप कानुन व्यवसायीले बहस गर्न खोजेपछि न्यायाधीश केसीले इजलासमा मुद्दा हेर्दा हेर्दैमा राखेर आइतबारका लागि पेशी तोकेको थियो। शरणार्थी प्रकरणमा पक्राउ परेसँगै बेचनलाई ठगी, लिखित कृत्य, राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरमा प्रतिवादी कायम गरिएको छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष बेदुराम भुसालले नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचमा हुने सहमति राष्ट्रिय सहमति हुन नसक्ने बताएका छन्। आइतबार राष्ट्रिय सभाको बैठकमा विशेष समय लिएर बोल्दै उनले यस्तो बताएका हुन्। पछिल्लो समय संविधान संशोधनको विषय चर्चा भइराखेको र यसको पृष्ठभूमिमा कङ्ग्रेस र एमाले बीचमा संविधान संशोधन गर्ने सहितको समझदारी रहेको भनिएको उल्लेख गर्दै उनले दुई दलका बीचमा हुने सहमति राष्ट्रिय सहमति हुन नसक्ने बताए। दुई दलका बीचको सहमतिलाई र राष्ट्रिय सहमति भन्ने भाष्य निर्माण गर्न खोजिएको छ, यो कदापि हुन सक्दैन, भुसालले दोहोर्याए। दुई दलका बीचको सहमति राष्ट्रिय सहमति हुन सक्दैन। संविधान संशोधन के विषयमा गर्न खोजेको त्यो प्रश्न नगरी संशोधनको बहस चलाउनुको पनि अर्थ नरहेको उनले बताए। संविधान संशोधन के उद्देश्यले गर्ने हो, कस्तो गर्ने हो, के का निम्ति संशोधन गर्ने कि अहिले भनिए जस्तै दुई दलीय व्यवस्था कायम गर्नका निम्ति संशोधन हो कि समानुपातिक समावेशी सहभागितामूलक जुन लोकतान्त्रिक प्रणाली हामीले स्थापना गरेका छौँ यसलाई तोड्नका निम्ति हो, भत्काउनका निम्ति हो, उपाध्यक्ष भुसालको प्रश्न छ। दुई दल बीचमा सहमति भयो भनेर संविधानमा मूलभूत मर्ममाथि प्रहार गर्न नपाइने उनले बताए। यदि संविधानको मर्ममाथि प्रहार गर्न खोजिए त्यो आफूहरूलाई सह्य नहुने उनको चेतावनी छ। रोल्पामा पहिरो खस्दा एकजनाको मृत्यु भएको छ। सो घटनामा दुईजना घाइते भएका छन्। जिल्लाको रोल्पा नगरपालिका 2 मुलपानीमा निर्माणाधीन बेथेल मण्डली चर्चको टहरोमा आइतबार बिहान पहिरो खस्दा एकजनाको मृत्यु र दुईजना घाइते भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। रोल्पा नगरपालिका एक घर भई सोही चर्चमा बस्दै आएकी 70 वर्षकी धनजिता बुढा मगरको मृत्यु भएको रोल्पाका डीएसपी भरत लामाले जनाएका छन्। घटनामा रोल्पाको सुनछहारी गाउँपालिका 3 बस्ने 18 वर्षीय नौमा घरती मगर र सोही ठाउँ बस्ने 28 वर्षीय सागर बुढा मगर घाइते भएका छन्। गम्भीर घाइते नौमालाई उपचारका लागि बुटोल ल्याइँदैछ भने सागरको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। सप्तकोशी नदीको पूर्वी तटबन्ध फुटेको आज 16 वर्ष पुरा भएको छ। बाढीले भएको करोडौंको धनजनको क्षति अझै पीडितले भुल्न सकेका छैनन्। घटनाको 16 वर्ष बल्ल पीडित परिवार पूर्व अवस्थामा फर्किँदैछन्। विक्रमसम्म 2065 भदौ 2 गते कोशी नदीको पूर्वी तटबन्ध फुटेर गाउँमा पस्दा सुनसरीको तत्कालीन पश्चिम कुसाहा, श्रीपुर जब्दी र हरिपुर गाविस पूर्ण रूपमा तथा लौकही गाविस आंशिक रूपमा डुबानमा परेका थिए। साबिक पश्चिम कुसाहा गाविस 4 स्थित कोशी नदीको पूर्वी तटबन्धको स्पर नम्बर 12.10 तथा स्पर नम्बर 12.90 को बीचमा पानीको धक्काले तटबन्ध फुटेपछि बाढी गाउँ पसेको थियो। कोशीको भङ्गालो गाउँमा पस्दा 7563 घरधुरीका 42,765 स्थानीय विस्थापित भएका थिए। पीडितलाई राहत क्षतिपूर्ति तथा पुनर्स्थापनाका माग राखेर पीडितले विक्रमसम्म 2065 भदौ 27 गते आन्दोलनको घोषणा गरेका थिए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले देशवासीको नाममा सम्बोधन गर्दै कोशी पीडित क्षेत्रको समस्या समाधानका लागि एक उच्चस्तरीय कार्यदल गठन गर्ने प्रतिबद्धता जनाएका थिए। सोही प्रतिबद्धता अनुसार 2065 फागुन 22 गते नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट तत्कालीन सभासद नन्दन कुमार दत्तको संयोजकत्वमा 20 सदस्यीय कोशी बाढी पीडित व्यवस्थापन उच्च स्तरीय कार्यदल गठन भयो। सो कार्यदलले यथार्थ प्रतिवेदन तयार पारेर सरकारलाई बुझाएको 16 वर्ष बितिसकेको छ, तर अझै उक्त प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन नगरिएको पीडित बताउँछन्। कार्यदलको प्रतिवेदनमा पीडितको वर्गीकरण गरिएको थियो। रातो क्षेत्रमा पर्ने पीडित परिवार मध्येबाट जग्गा सुधारका लागि ट्र्याक्टर खरिद गर्न चाहनेले 0% कर्जा उपलब्ध गराउने, विभिन्न बैंक तथा वित्तीय संस्थाबाट बाँध फुट्नु अघि पीडितले लिएको सम्पूर्ण ऋण मिना गर्ने, पीडित परिवारलाई नेपालभर निशुल्क स्वास्थ्य उपचारको व्यवस्था 3 वर्षका लागि उपलब्ध गराउने लगायतको उल्लेख थियो।
राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद विष्णुबहादुर विश्वकर्माले दलित समुदायमाथि अहिले पनि विभिन्न बहानामा भेदभाव र दमन भइरहेको बताएका छन्। आइतबार राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। सांसद विश्वकर्माले सरकार दलित समुदायमाथि भइरहेको भेदभावमा गम्भीर बन्न नसकेको बताए। उनले दलितलाई विभिन्न बहानामा परम्परागत सोच र शैली थिचेर राखेको बताए। उनले सरकारमा दलित समुदायको शून्यता रहेको बताए। उनले मन्त्री परिषदमा बस्ने समेत अधिकार नभएको राज्यमन्त्री बनाएर सरकारले दलित समुदायमाथि अझ अपमान गरेको बताए। उनले अधिकारमा सीमित राज्यमन्त्री बनाएर थप अपमानित गराउनुभन्दा नबनाएको भए नै राम्रो हुने बताए। उनले भने, आज दलितलाई विभिन्न यो वा त्यो बहानामा भेदभाव र दमन भइरहेको छ। हामीले हरेक गाउँमा, हरेक टोलमा, हरेक जिल्लामा देखिरहेका छौँ, जहाँ कुटपिट, अपहरण, हत्या, बलात्कार जस्ता जघन्य अपराध भइरहेका छन्, त्यसले न्याय पाइरहेका छैनन्। हामीले पटक पटक भन्ने गरेका छौँ, यस विषयमा सरकार गम्भीर भएको छैन। सांसद विश्वकर्माले नीति निर्माणका उच्च ओहदामा दलित समुदायलाई नियुक्ति गर्न सरकारसँग माग गरे।